अनुभव नभएका फ्रेसर व्यक्तिहरूलाई जागिरको अवसर, तलब 17,000। तपाईँ ब्याचलर्स गर्नुभएको छ, तपाईँसँग कुनै पनि किसिमको अनुभव छैन, जागिर खोजिरहनु भएको छ भने तपाईँको लागि यो जागिर महत्त्वपूर्ण रहन पनि सक्छ। नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनीले 17,000 स्यालेरी दिने गरी एउटा भ्याकेन्सी खोलेको छ, जसमा राम्रै सङ्ख्यामा कर्मचारीहरू चाहिएको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन कम्पनी हो, यसमा हामीले कसरी अप्लाई गर्नुपर्छ अनि कहिलेसम्म अप्लाई गर्नुपर्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छन् भन्ने लगायतका कुराकानीहरू हामी गर्नेछौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत। नमस्ते, म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगसँगै सँगै आउने घन्टीलाई प्रेस गरेर अलमा पनि यहाँले प्रेस गर्नुभयो भने हामीले बनाउने प्रस्तुतिहरू हजुरहरूको मोबाइलमा पहिलो आउनेछ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो एउटा इन्टरनेसनल लेभलको युके बेसको कम्पनी हो जसले नेपालमा बसेर काम गर्छ र यसमा एउटा राम्रो अवसर पनि छ। जोसँग अनुभव छैन त्यस्तै व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। स्यालेरी 17,000 छ, हप्तामा 5 दिन मात्रै काम गरिन्छ, अन्य सेवा सुविधाका कुराहरू पनि छन् होइन। यसरी हामी भर्खरै ग्रेजुएट गरेका व्यक्तिहरूलाई, फ्रेसर व्यक्तिहरूलाई एउटा यस्तो खालको इन्टरनेसनल कम्पनीमा जागिर दिने अथवा जागिर पाउने अवसर भनेको मलाई लाग्छ राम्रो नै हो। यसमा हामीले कसरी अप्लाई गर्ने, के के कुराहरू छ, कुन भ्याकेन्सी हो भन्ने सबै कुराहरू थाहा पाउनका निम्ति मैले भ्याकेन्सीलाई डिटेल यहाँ सेयर गर्न चाहन्छु। त्यसका निम्ति मेरो ल्यापटपको स्क्रिन यहाँलाई सेयर गर्दैछु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मेरो अपेक्षा छ। यो भ्याकेन्सी अनाउन्स गर्ने कम्पनीको नाम lead bridge Nepal private limited रहेको छ। यो चाहिँ एउटा इन्टरनेसनल लेभलको कम्पनी हो जसले बिजनेस प्रोसेसिङ आउटसोर्सिङ बिपिओ सँग सम्बन्धित कामहरू चाहिँ गर्छ र आफ्ना युनाइटेड स्टेट्स भनेको छ आफ्ना युएस बेसका क्लाइन्टहरूलाई नेपालमा बसेर यसले फाइनेन्सियल च्यालेन्जेसहरूको बारेमा अनि मेडिकल होइन इक्विपमेन्टहरू यसको बारेमा चाहिँ नि एउटा सपोर्ट गर्ने काम चाहिँ गर्छ। यसलाई क्लाइन्ट रिलेसन स्पेसलिस्ट चाहिएको छ, एकदमै राम्रो छ पोजिसन पनि र यो मिड लेभलको पोजिसन र नम्बर अफ भ्याकेन्सी 12 जना रहेको छ। यो चाहिँ विराटनगरको लागि रहेको छ है। यो चाहिँ 17,000 स्यालेरी रहेको छ र फेब्रुअरी 3 सम्म यसमा हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ, फेब्रुअरी 3, 2025 सम्म। अब यसमा अनुभव एक्सपिरियन्स not required भनेको छ, यहाँले मजासँग हेर्न सक्नुहुन्छ। तर अनुभव नभए पनि हामीसँग के के स्किल्सहरू चाहिँ चाहिन्छ। वर्क अन्डर द प्रेसर, प्रेसरमा पनि काम गर्न सक्ने, कम्युनिकेसन स्किल्स राम्रो भएको, मल्टिटास्कलाई चाहिँ नि पुरा गर्न सक्ने, टाइम म्यानेजमेन्ट गरेर काम गर्न सक्ने र क्लाइन्ट रिलेसनसिप राम्रो राख्न सक्ने चाहिन्छ भनेको छ। यो एउटा अर्गनाइजेसनसँग काम गर्ने कम्पनी हो र विराटनगरबाट चाहिँ काम गर्नुपर्ने हुन्छ भनेर यसले भनेको छ। र विशेष गरी क्लाइन्टहरूसँग काम गर्नुपर्ने हुनाले एउटा भनौँ न राम्रो खालको रोल प्ले गरेर क्लाइन्टहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, इन्फर्मेसनहरू दिने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। रोल भनेको आउटबाउन्ड लिड जेनेरेसन, यस चाहिँ लिड जेनेरेसन गर्नुपर्ने हुन्छ। सिफ्ट भनेको नाइट सिफ्ट, युएससिएसटी टाइम अनुसारको नाइट सिफ्टमा काम गर्नुपर्ने हुन्छ। अर्निङ भनेको कम्प्रिहेन्सिभ तपाईँको बेसिक स्यालेरी 17,000 छ र यो तपाईँलाई कमिसन पनि दिइन्छ भनेको छ। करियर ग्रोथ भनेको अब एनुअल स्यालेरी चाहिँ अपियर हुन्छ, त्यसपछि इन्टरनल प्रमोसनको कुराहरू पनि हुन्छ भनेर भनेको छ। सेड्युल भनेको 5 working days per week US calendar अनुसार तपाईँले हप्तामा चाहिँ 5 दिन काम गर्ने हो। इन्टरनेसनल लेभलको रुल्स अनुसार शनिबार आइतबार चाहिँ जहिले पनि बिदा हुन्छ। र रेस्पोन्सिबिलिटी के हो त काम गर्ने भन्दा पोटेन्सियल क्लाइन्टहरू पत्ता लगाएर क्लाइन्टहरूलाई आफ्नो सर्भिस र प्रोडक्टको बारेमा चाहिँ जानकारी गराउने यसको मुख्य काम रहन्छ।
क्लाइन्टहरूलाई परेका प्रब्लमहरूको बारेमा अथवा हाम्रो जुन सर्भिस प्रोडक्ट हुन्छ त्यसको बारेमा एकदम प्रोफेसनल खालको, एकदम एक्चुअल खालको सुइटेबल गाइडलाइनहरू चाहिँ प्रदान गर्ने भन्ने छ। त्यसपछि क्लाइन्टहरूलाई इनरोल गर्नका निम्ति, सक्सेसफुली इनरोल गर्नका निम्ति डकुमेन्टेसनहरूमा सपोर्ट गर्ने, अनि क्लाइन्टको चाहिँ नि जुन युएस बेसका क्लाइन्टहरू हुने हुनाले उहाँहरूलाई कस्तो खालको असिस्टेन्स चाहिने हो होइन, त्यसैमा चाहिँ सपोर्ट गर्ने भन्ने कुरा रहेको छ। विशेष गरी अर्गनाइजेसन को सर्भिस प्रोडक्टलाई राम्रोसँग सेल्स गर्नका निम्ति क्लाइन्टहरूसँग वेल खालको राम्रो खालको चाहिँ नि रिलेसनसिप कायम गर्ने र टाइमली चाहिँ नि उहाँहरूलाई सपोर्ट गर्ने, उहाँहरूका क्वेरिजहरूलाई सम्बोधन गर्ने भन्ने लगायतको कुराकानी छ। अब पोजिसन नै क्लाइन्ट रिलेसन स्पेसलिस्ट भएको हुनाले अर्गनाइजेसनको सेल्स प्रोडक्टलाई राम्रोसँग मार्केटमा सेल्स गर्नका निम्ति क्लाइन्टहरूलाई दिनुपर्ने जुन सपोर्ट, सहयोग, उहाँहरूका प्रब्लमहरूलाई सल्भ गर्ने आइडिया, गाइडलाइनहरूको बारेमा जानकारी गराउनु पर्ने भन्ने चाहिँ यसमा छ। What we are looking for, कस्तो व्यक्ति हेरिएको छ त भन्दा English medium education is mandatory, किन भन्दा इन्टरनेसनल क्लाइन्टसँग काम गर्ने हो, इङ्ग्लिस राम्रो चाहिन्छ। Minimum qualification intermediate degree or higher degree होइन, तपाईँले +2 मात्रै गर्नुभएको छ भने पनि फाइन, तपाईँसँग इङ्ग्लिस राम्रो हुनु पर्यो, अथवा त्योभन्दा माथिल्लो लेभलको क्वालिफिकेसन छ भने पनि एकदमै फाइन होइन, यो भनेर भनेको छ। Why join अस, अब किन जोइन हुने त भन्दा तपाईँ जोइन भइसके पछाडि स्टार्ट विथ एउटा training, official orientation and job training, तपाईँले कसरी काम गर्ने भनेर तपाईँलाई एउटा ट्रेनिङ दिइन्छ। तपाईँ कामसँग डराउनु परेन, किन भन्दा काम सिकाइसके पछाडि मात्रै तपाईँलाई काम लगाइन्छ। अनि receive full assistance to excel in our role होइन, तपाईँलाई अनगोइङ सपोर्टहरू गरिरहन्छन् जुन असिस्टेन्सहरूले, र तपाईँले त्यसलाई चाहिँ तपाईँको रोल के हुन्छ भनेर तपाईँलाई बेला बेलामा सपोर्ट गर्ने काम हुन्छ। त्यसपछि तपाईँलाई कुनै खालको समस्याहरू पऱ्यो भने चाहिँ सम्बोधन गर्ने कुरा रह्यो होइन। अनि तपाईँले चाहिँ नि अन्य कुराहरू जुन जुन तपाईँलाई सपोर्टका कुराहरू चाहिन्छन्, तपाईँलाई गर्नुपर्ने कामको कुराहरू, तपाईँलाई दिनुपर्ने रेस्पेक्टको कुराहरू, सबै कुराहरू हुन्छ भनेर भनिएको छ। अब join is making meaningful difference in the people's life while advancing your career in fast paced, rewarding and professional environment भनेको छ। अब तपाईँले यसमा यदि तपाईँ क्वालिफाइड हुनुहुन्छ भन्ने लाग्छ भने अप्लाई गर्न सक्नुहुन्छ। राम्रो अर्गनाइजेसन छ। अब काम गर्दै जाँदा सेलेरी पनि हुन्छ, सुरुमा चाहिँ सेलेरी ठिकै ठिकै छ होइन। यसमा हामीले फेब्रुअरी 3 सम्म अप्लाई गर्नुपर्ने हुन्छ। अब अप्लाई कसरी गर्ने त भन्दा सबैभन्दा पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ अप्लाई गर्नलाई। मेरो जबमा प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क आई आइकनमा छ, यहाँले हेर्नु होला, प्रोफाइल बनाउनु होला। यदि त्यो भिडियो हेरेर पनि प्रोफाइल बनाउन जान्नु भएन, आइडिया आएन भने हजुरहरूले हाम्रो वाट्सएप नम्बरमा सम्झिन सक्नुहुन्छ। अनि जब प्रोफाइल बनाइसक्नुहुन्छ, बनाइसके पछाडि हजुरहरूले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यो भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्स खोल्नु होला। नम्बर 2मा प्रोफाइल बनाउने लिङ्क छ, नम्बर 1मा मैले हजुरहरूलाई देखाएको भ्याकेन्सीको लिङ्क छ, त्यसलाई खोल्नुभयो भने तपाईँहरूले मैले जसरी भ्याकेन्सी यहाँलाई देखाइरहेको छु त्यसै गरी मोबाइलमा आफ्नै ल्यापटपमा हेर्न सक्नुहुन्छ। र तलपट्टि आउनु होला, भ्याकेन्सीको तलपट्टि आइसके पछाडि यहाँनिर अप्लाई now भनेको बटन देख्नुहुन्छ, यसमा टच गरिदिनु होला। त्यसपछि हामीले मेरो जबमा प्रोफाइल बनाउँदा एउटा युजर र पासवर्ड राखेका हुन्छौँ, युजरलाई यहाँ राख्नु होला, पासवर्ड यहाँ राख्नु होला, अनि सिम्पली यहाँ लगइन गरिदिनु होला। लगइन गरिसके पछाडि हामी यो इन्टरफेसमा देखिन्छौँ। तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ अनि राइट ह्यान्ड साइडमा हामीले अप्लाई गर्न लागेको कम्पनीको डिटेल देखिन्छ है। यो चाहिँ मेरो प्रोफाइल हो, यो कम्पनीको प्रोफाइल हो होइन। क्लाइन्ट रिलेसन स्पेसलिस्ट हामीले हेरेका थियौँ अगाडि, यो लिड प्राइज नेपाल भन्नेमा। अब मसँग यस्तो खालको स्किल्सहरू छ, अर्गनाइजेसनले खोजेको स्किल्सहरू यस्तो खालको छ। त्यसपछि मसँग चाहिँ ग्रेजुएसन मास्टर्स छ, अनि यसले चाहिँ अन्डर ग्रेजुएट खोजेको छ, ब्याचलर्स खोजेको छ, अनुभव चाहिँदैन भनेको छ। मसँग 2 इयर्स 7 मन्थको अनुभव, सबै कुराहरू हामीले भेरिफाई गर्न सक्छौँ, हेर्न सक्छौँ र अन्तिममा सबै कुरा ठिक छ भने हामी यो सेन्ड एप्लिकेसनमा टच गर्छौँ र सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन देखाउँछ। यसरी।
यसरी हामीले मेरो जबमा अब प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ। अनि जब तपाईँ सर्टलिस्टेड पर्नुहुन्छ, यदि पर्नुभयो भने अर्गनाइजेसनले हामीलाई इमेल पठाउनुहुन्छ अथवा चाहिँ फोन गर्नुहुन्छ, अनि हामी जान्छौँ, रिटर्न इक्जाम दिन्छौँ, इन्टरभ्यू दिन्छौँ र त्यो रिटर्न र इन्टरभ्यू राम्रो गऱ्यौँ भने बल्ल हामीले जब पाउँछौँ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति हजुरले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।